नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन एचडी। दर्शकवृन्द, आजको कार्यक्रम चिया गफमा मैले एकजना यस्तो व्यक्तित्वलाई निम्ताएको छु जसले विगत लामो समयदेखि सडकमा छोडिएका जुन बेवारिसे भएका चौपाईहरूको लागि, विशेष गरी बाछा गोरुहरू र त्यसै गरी बुढी भएका गाईहरू र कुकुरहरूको लागि उहाँले एउटा छुट्टै किसिमको अभियान चलाएर आइरहनु भएको छ। धेरै यी चौपाईहरूको कारणले गर्दाखेरि सडक दुर्घटनाहरू पनि भएका छन्, उनीहरू आफैले पनि दुःख पाइरहेका छन् र उहाँले चाहिँ अब यसलाई अलिकति सिस्टमेटिक ढङ्गबाट लानुपर्छ भनेर 9 इयर्स उहाँले सडकमा रहेर ती चौपाईहरूको सेवा गर्नुभयो र 2071 सालदेखि भने मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान काठमाडौँ नेपाल उहाँले स्थापना गरेर आफै त्यसको अध्यक्षता लिएर आजको दिनसम्म उहाँले चाहिँ ती जनावरहरूको लागि काम गर्दै आइरहनु भएको छ। र आज उहाँसँग हामी विशेष गरी यी बाछा बाछीहरू किन छोडिन्छन्, के के कस्ता समस्याहरू चाहिँ भोगिरहनु भएको छ, सरकारबाट के कस्तो सपोर्ट पाउनु भएको छ र यो काम गरिरहँदाखेरि उहाँले भोग्नुभएका चुनौतीहरू र ती समस्याहरूबाट विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ र सँगसँगै समस्या मात्र नभएर समाधानका उपायहरू पनि आज खोतल्ने प्रयास गर्छौँ कार्यक्रम चिया गफमा। सो ढिलो नगरिकन कार्यक्रम चिया गफमा म स्वागत गर्न चाहन्छु मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान काठमाडौँ नेपालका अध्यक्ष तथा अभियन्ता हुनुहुन्छ आरबी यानि कि राम बहादुर न्यौपानेजी। हामी उहाँलाई गोपालजी भनेर पनि चिन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रम चिया गफमा। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
चिया पनि पिउँदै गफ गरौँ है हामी।
हस्, हुन्छ।
ओके, यसो चेयर्स पनि गरौँ त, तपाईँ पिउनुहुन्न भए पनि अब चियालाई चाहिँ चेयर्स गरौँ न। अब कतिले त रामबहादुर न्यौपाने अथवा आरबी न्यौपाने भन्दा पनि हजुरलाई गोपाल भनेर चिन्नुहुन्छ होइन? दुईटा नाम छ नि त, आरबी न्यौपाने गोपाल भनेर राख्नुहुन्छ तपाईँले सोसियल मिडियाहरूमा पनि।
त्यो मेरो साँच्चै नाम चाहिँ गोपाल, नागरिकतामा चाहिँ राम भएको हुनाले आरबी न्यौपाने गोपाल राखेको।
ओके,
अनि कतिले चाहिँ गोपाल त गाई पालेर गोपाल भयो भन्नुहुँदो रहेछ।
हो, मैले पनि त्यही सोचेँ पहिले।
होइन, मेरो बच्चादेखि नै आमाले राख्नुभएको नाम गोपाल
गोपाल मलाई पनि लाग्यो कि प्रायः त्यो ग्वाला गोपाल भन्छ नि त, गाई बढी मन पराउने गाई पाल्नेहरूलाई।
हो।
अनि मैले चाहिँ सायद तपाईँ गाई प्रेमी भएको कारणले गर्दाखेरि पनि त्यो बाछा बाछी प्रेमी भएको कारणले गोपाल राख्नुभयो होला भन्ठान्थेँ, तर रियल नेम नै गोपाल रहेछ है।
गोपाल, हजुर
अब अहिले त तपाईँले थुप्रै भनौँ न लगभग कति छ, 600 भन्दा बढी होइन गाई बाछा बाछीहरू चाहिँ तपाईँले पालिरहनु भएको छ।
हजुर हजुर।
तपाईँ मतलब भनौँ न अहिले मात्रै हो कि तपाईँ बच्चादेखि नै तपाईँ यो जनावर प्रेमी हो?
होइन, म बच्चादेखि नै जनावर प्रेमी हो। यो चाहिँ धेरै पछि आफ्नै काम हुन्छ, आफ्नै व्यस्तता हुन्छ होइन, पैसाको अभाव, सबै कुराको अभाव, समयको अभाव गर्दाखेरि मैले फुर्सदको बेलामा 9 वर्ष सडकमा सेवा गरेँ।
ओके, हजुर,
अनि त्यही सेवाको दौडानमा कुनै कामले पीडा र झकझकायो मलाई।
ओके,
उनीहरूको सेवा गर्दा गर्दै प्रेरणा जगायो, मैले छोड्न नसक्ने भएँ नि, बरु मैले यिनीहरूको सेवा गर्नुपर्छ, हामीलाई मानव बनाएर पठाएको नै अरूको सेवा गर्न हो भनेर त्यसरी लागेको।
हो नि। पहिलो दिन चाहिँ जस्तो हुन्छ नि, जुन तपाईँले सानो बच्चामा त जति गर्नुभयो गर्नुभयो, अब ठुलो भएर बुझ्ने भइसकेपछि मलाई पनि याद छ पहिला पहिला यो प्रायः स्पेसली यो गौशालाको एरियामा यति धेरै दुर्घटना हुन्थ्यो। यो गाई बाछा बाछीहरू हुन्छ नि, उनीहरूको कारणले गर्दाखेरि उनीहरू पनि घाइते हुने, कतिले ज्यानै गुमाए भने कतिपय यो ट्राफिक भनौँ न यति प्रब्लम हुन्थ्यो, कति दुर्घटनाहरू हुन्थ्यो कि। तर अहिले हेर्दाखेरि एकदमै तपाईँको लगभग देखिँदैनन् कि त्यो छाडा छोडिएका गाई बाछा बाछीहरू अहिले हामी के देख्दैनौँ होइन। धेरै कुराहरूमा चाहिँ अहिले परिवर्तन आइसकेको छ, यसको श्रेय तपाईँलाई पनि जान्छ है। सुरुको दिनमा चाहिँ तपाईँले सुरुवात कसरी गर्नुभयो?
होइन, सुरुमा त जुन 9 वर्ष चाहिँ अब यो धेरै पशुपतितिर घुम्न आइने, गुजेश्वरी दर्शन, किरातेश्वर महादेव होइन, अब बढी छोड्ने यो जङ्गलहरूमा, अनि हिँड्दा हिँड्दै आँखा पर्थ्यो, त्यो गाई रोएको देखिन्थ्यो, सानो बाछाहरू घाउ भएको, किरा परेको, अनि ओहो यिनीहरूलाई हामीले नगरी कसले गर्ने भनेर त्यस्तै उपचार गर्दै, खाना खुवाउँदै, डाक्टर बोलाउने, उपचार गर्ने, त्यसै गरी बित्यो।
हजुर, ओके,
अनि फेरि कहाँ कहाँ गइन्थ्यो, ओहो तिनीहरू के भयो होला भन्यो, आफ्नो फुर्सदमा सम्झना आउने, छिटो छिटो आयो, फेरि उनीहरूको सेवामा लाग्यो।
सम्झना आउने।
त्यस्तै गर्दै थिएँ। एक दिन गुजेश्वरी दर्शन गर्छु, किरातेश्वर दर्शन गरेर मृगस्थली हुँदै आर्यघाट झरेर कैलाशतिर पशुपति दर्शन गरेर कैलाश पुगेर फर्किन्छु भनेर घरबाट बानेश्वरबाट निस्केँ।
ओके।
निस्केर गुजेश्वरी दर्शन गरेँ। अनि किराँतेश्वर चढ्न लागेको त्यो भर्याङ चढ्दै थिएँ सिँढी, एउटा बाछो करायो
हजुर। ओके।
मेरो किराँतेश्वरको बायाँ साइडमा। म पनि चढ्ने त्यो सिँढी चढ्दा बायाँ साइडमा यसो हेरेको देखाएँ कि उसको साथी भिरबाट खसेर त्यो जरामा अड्क्याएर छ।
ए ओके।
अनि मैले देखेँ, गएर म निकाल्न खोजेँ, सकिनँ।
भनेपछि त्यो बाछोले चाहिँ तपाईँलाई हेल्प मागेको?
मलाई मागेको बोलाएर कराएपछि मैले हेरेपछि यस्तरी देखाएँ, देखाएपछि मेरो आँखा त्यहाँ पऱ्यो।
ए अँ अँ
अनि म माथि चढेँ, निकाल्न सकिनँ।
अँ
अनि भक्तजन मन्दिर आउनलाई त भक्तजन भन्नु पऱ्यो नि होइन, भक्तजनहरूलाई अनुरोध गरेँ, कस्तो निठुरी बोली हुन्छ नि, पशुको लागि कसले ज्यान दिने, होइन म सक्दिनँ भन्दा पनि त हुन्छ नि होइन, पशुको लागि कसले ज्यान दिने भन्ने यस्तै यस्तै भयो।
हो नि हो नि। ए त्यस्तै भने है?
कसैले पनि सहयोग नगरेपछि झट्ट दिमागमा ओहो मृगस्थली तल त्यो सशस्त्र पुलिसको पोस्ट छ होइन, त्यहाँ गएर सहयोग माग्छु भनेर दिमागमा आइहाल्यो कि।
हो छ छ है।
अनि त्यो सानो चल होइन भगवान्ले हराएको भन्छु म, त्यो कहाँबाट आइहाल्यो मलाई सोचेँ।
दिमाग चाहिँ छिटो चल्ने है तपाईँको फेरि। हो नि। अँ
अनि त्यो बाछालाई बाबा बस ल, तिम्रो साथीलाई म उद्धार गर्छु, तिमी चिन्ता नमान भनेर चुप्पा खाएर हेर्दै हेर्दै किराँतेश्वर पुगेँ त्यो भिरभिरबाटै जङ्गलबाट। अनि म बस म आउँछु भनेर बाई बाई गर्दै मृगस्थलीको डाँडा पुगेँ। त्यहाँसम्म मलाई हेरिरहेछ, म आउँछु बाबा आउँछु भनेर गएँ। म त्यहाँ पुग्नु पनि प्रहरी भर्खर आउँदै, ए भाइ को छ, को हुनुहुन्छ यहाँ इन्चार्ज भने इन्सपेक्टर साहब हुनुहुन्छ भन्नु उहाँले।
अँ अँ
भाइ मलाई फोन लगाइदिनु पऱ्यो, यहाँ यस्तो यस्तो पऱ्यो भनेर सबै बताएँ। भाइले फोन लगाइदिएपछि कुरा गरेँ, यस्तो भइरहेछ, त्यो भिरमा अड्किरहेछ, हजुरहरूको सहयोग मागेको भनेपछि ल हाम्रो गस्ती निस्किँदैछ 6-7 जना, तपाईँ तुरुन्त त्यो गौरीघाटको पुलमा गएर भन्नुहोस्, मैले पठाइदिइहालेँ भन्नुभयो।
अँ
म फन्नक्क फर्केर गौरीघाटको पुलमा बसेँ।
ए
अब हतियारधारी गस्तीहरू आउनुभयो, आएपछि त्यो भिरबाट निकाल्यौँ सबैजना भएर।
अँ ए ओके ओके।
एकजना अर्को भक्तजन पब्लिक, एकजना युवा, म लगायत सशस्त्रहरू भएर हामीले निकाल्यौँ। निकालेर त्यो जुन हामी सिँढी चढ्छौँ नि, त्यो ठुल्ठुलो चोक हुन्छ नि, त्यो चोकमा लिएर आएर राखेपछि अब ल लड्दैन, अब ठिक हुन्छ भनेर उहाँले अलि अल्छी गरे जस्तो लाग्यो।
हजुर हजुर।
अनि भिरबाट त निकाल्यौँ नि, ल धन्यवाद तपाईँहरूलाई भने।
हो नि।
अनि मैले घाँस त्यहाँ उखलेर, अब काट्ने कुरा थिएन, घाँस उखलेर त्यो जङ्गलतिर ल्याएर घाँस खाँदै गएर बाबा म घरमा गएर तिमीलाई पिठो लिएर आउँछु, डक्टर लिएर आउँछु भनेर म फर्किँदै थिएँ।
थिएन। अँ
गुहेश्वरी हुँदै, गुहेश्वरी त्यो बिचमा जङ्गलबाट खोलेको बाटो छ नि, तिलगङ्गा निस्किने, त्यहाँ निस्किँदै थिएँ।
हजुर हजुर
तिलगङ्गाबाट त्यो भित्री मान्छे हिँड्ने ब्लक छापेको छ नि, त्यहाँ हिँड्दै थिएँ।
हजुर।
एउटा सानो फेरि मेरो पछि पछि लाग्यो, ए के भयो यसो हेर्छु सानो छ, आमासँग पछि लाग्यो जस्तो लाग्यो कि बाछा।
अँ ए बाछा।
अनि चौरतिर छिर्, चौरमा जान्छ, अरू मान्छेसँग जान्न।
हत्तेरिका।
अनि म त पीडा भयो नि, म जता जता गयो जान्छ।
हो नि।
अनि मैले धिक्कार, कस्तो कति अपराध बढ्यो, मानवता हरायो भनी 12-14 जना निधारभरि चन्दन पोतेका, लामा लामा टुप्पी पालेका, उहाँहरूलाई भक्तजन भन्नुपर्छ है, उहाँहरू जम्मा हुनुभयो। अनि कसकोले के हो के भन्नुहुन्छ मनसाय भनेर बुझ्नु पऱ्यो नि। गाली गर्नुभयो अरूलाई, छोड्नेलाई, मेरो ठाउँ भए म लान्थेँ, मेरो ठाउँ भए म लान्थेँ, म कहाँ काम गर्ने भए म लान्थेँ, कोही पनि नलाने है, मैले छोड्न सकिनँ। अनि एकजना राज रोङ्गा भन्ने, राज रोङ्गा चाहिँ लामा मेरो साथी हुनुहुन्थ्यो, बाछा बोक्न भन्नु भएन नि।
हजुर। अँ
मैले राज्य यहाँ अप्ठ्यारो पऱ्यो, तुरुन्त आउनुहोस् न मोटरसाइकल लिएर भने, सहयोगी हुनुहुन्थ्यो। अनि उहाँ आउनुभयो, है यो बाछालाई लानु पऱ्यो, सानो थियो। अनि त्यो चाहिँ काखमा राखेर लिएर गएर आफ्नो उसमा लिएर गयो।
अँ
यो मान्छे बौलाएछ क्या हो, के गरे भन्ला, यसलाई बचाउनु पऱ्यो भने कहाँ बच्छ, यति सानो छ, के गरी बचाउने, उपाय सिकाउनुहोस् न भनेपछि अब यो दुध खाने बाछा हो, यसलाई कुखुराको औषधिको रूप लिएर, गाई त लक्ष्मी होइन, कुखुरा त अलिकति अन्डा कसैले त शाकाहारी भन्छन्, तैपनि खुवाउनुहुन्न भन्ने हुन्छ नि धर्म हिसाबमा, औषधिलाई त हुन्छ, के गर्दा बाछा खुवाउने भने मैले तोरीको तेल मेलमा गएर प्योर तोरीको तेल अनि अन्डाहरू खुवाउनु भयो भने तपाईँ 10 दिन 15 दिन खुवाएपछि त तगडा हुन्छ भन्नुभयो।
अँ
म मिलमा गएर तेल लिएर आएर अनि अन्डाहरू, त्यो लोकल अन्डाहरू भन्छौँ नि हामी, त्यो बटुलेर त्यसलाई चाहिँ तातो कपडामा राखेर एकदम माया, त्यो एक महिना नै थिएन होला, होइन त्यो जन्मिने बित्तिकै त्यो 15 मिनट त बढ त हिँडिहाल्छ नि है।
हजुर हजुर। कति दिनको जस्तो बाछा थियो त्यो? हिँड्न चाहिँ सक्ने? हिँड्न त सक्छ, हिँड्छ है उनीहरू। अँ अँ
अनि त्यसरी त्यसलाई राख्यौँ। राखेपछि ओहो 15 दिन साँच्चै मेरो आवाज सुन्ने बित्तिकै गेटमा आउने होइन, त्यस्तो भएपछि हो।
दौडिहाल्ने। अँ अँ घरमै लगेर राख्नुभयो? ए
अनि अरूले मागेपछि अरूलाई दिइदिएँ। पछि ठुलो मैले बाटोमा मात्रै गर्थेँ नि त, संस्था दर्ता गरेको थिइनँ।
अह अह
अनि ओहो यिनीहरूलाई अब केही गर्नुपर्छ भन्दै बाटोमा गर्दै हिँड्यो। एकचोटि जोरपाटी जुन अपाङ्ग हस्पिटल छ नि त्यसकै अगाडि म बिहानै पुगेको थिएँ मोटरसाइकल लिएर, 3टा बाछा उही साइजको लडिरह, अनि रोकेँ, छ्याङ्ग उज्यालो नि भएको थिएन।
हजुर।
म चाहिँ कहाँ बस्छन् के बस्छ भनेर मेरो त्यो मोटरसाइकलमा दौडेर हेर्ने कि म हरेक ठाउँमा चाहिँ हेर्ने कहाँ दुःख पाएको छ।
जस भनेपछि तपाईँको यात्रा चाहिँ त्यसरी चाहिँ सुरुवात भएर अनि 71 सालमा तपाईँले संस्था दर्ता गर्नुभयो है।
त्यसरी म बल्ल संस्था दर्ता गरेँ। 8-9 वर्ष गरेपछि धेरैवटा घटनाले झकझकायो कि।
जस्तो अब यो संस्था दर्ता गरिसके पछाडि हुन त अहिले सोसियल मिडियामा नि व्यापक छ तपाईँहरूको होइन। अब हेर्दाखेरि यो बाटोमा जहाँ जहाँ छोडेका छन् तपाईँले त आफ्नो नम्बरसहित जहाँ चाहिँ बेवारिसे छोडेका बाछा बाछी या कुकुरहरूलाई पनि तपाईँले गर्नुभएको छ है।
हजुर,
अब यो तपाईँले गरिरहँदाखेरि कति विरोध पनि आयो होला, कति सहयोग पनि आयो होला, के कस्ता समस्याहरू चाहिँ तपाईँले चाहिँ अहिले आजको दिनसम्म आउँदा भोगिरहनु भएको छ र के कस्ता सपोर्टहरू पनि तपाईँले पाइरहनु भएको छ?
होइन जहाँ पनि राम्रा मान्छे थोरै हुनुहुन्छ होइन, हामीलाई सहयोग गर्ने मान्छे थोरै हुनुहुन्छ, विरोधी मान्छे धेरै हुनुहुन्छ होइन र।
हजुर। विरोध चाहिँ के कुराले गर्दो रहेछन्?
होइन यस्तो हुन्छ, त्यो वर्षमा एकचोटि 3 किलोमिटर टाढा गरिने गाई गोरु दुइटालै पूजा गर्छौँ हामी होइन र।
हजुर, हो नि।
अनि भोलिपल्टदेखि भाटा हान्ने, त्यसको दुध नभई गोबर नभई हाम्रो गर्भदेखि मृत्युसम्म कर्म चल्दैन भन्छन्। अनि उनीहरूलाई यसो हेर्नुहोस् न, बाटोमा गाई गोरु बिमारी छ नि, त्यो ढोग्नेको लर्को हुन्छ। त्यहाँ 200 जनाले ढोक्दाखेरि 2 जनाले 2 कोसा केरा एक मुठी घाँस खुवाउने मान्छे 1 जना 2 जना निस्केला, त्यो ढोगेर धर्म हुन्छ र?
हुँदैन नि।
मन्दिरमा 8 घन्टा 12 घन्टा ड्युटी के अरे लाइन बसेर दर्शन गऱ्यौँ भन्छन् नि, अनि त्यो मन्दिर कसले पत्ता लगाइदिए? देवका नि देव महादेव पशुपतिनाथ होइन, विश्व भनौँ विश्वका सनातनी जोडिएकाहरूले सबैले मान्छौँ नि होइन र। अब जस्तै बुद्धिस्टले नि महादेवलाई मान्छौँ होइन र, यतातिर सबैले बुद्धलाई नि मानिन्छ नि। भनेपछि अब यत्रो छौँ नि हामी विश्वमा कति छौँ होला। यी पशुपतिनाथमै शिवरात्रि दिनमा 13 लाखदेखि 17 लाखले दर्शन भक्त भएन, भक्तहरूले दर्शन गर्नुभयो भनेर हामी समाचार सुन्छौँ नि।
गर्दा दुध चढाउँछन्।
त्यो भावना खोइ कसले पत्ता लगाइदिएको कि? गौमाताले पत्ता लगाइदियो नि होइन र। यो सारा गाईको जग्गा, म त शासकहरूलाई बारम्बार भन्ने गर्छु क्या, शासक हो हामीलाई पद त चाहिँदैन, हामी गोठालो, हामी सेवकलाई पद चाहिँदैन नि, चाहिन्छ र? यो देशै धनी हुन्छ। अब आशा गरौँ अहिलेसम्म 100 दिन पुगेको छैन यो बालेन रवि सरकारको, आशा गरौँ।
हजुर।
अरूलाई त मैले प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्री, भूमि सुधार मन्त्री, गृहमन्त्री, मैले मन्त्रीज्यूलाई काहीँ रोकेका ठाउँ पनि गएर सरासर गएर कुरा राख्दा पनि राम्रो रहेछ भन्ने, प्रोजेक्ट बनाउनुहोस् भन्नुहुन्छ, प्रोजेक्ट बनाएर पेस गरेपछि प्रोजेक्ट गायब हुन्छ कि, दुःख लाग्दो कुरा नि
नागरिक उड्डयन मन्त्री। तपाईँको त्यो प्रोजेक्ट नै कहाँबाट चाहिँ जस्तो तपाईँलाई सब्मिट गर्नुभयो भने, जब तपाईँले प्रोजेक्ट सब्मिट गर्नु भएपछि त्यो प्रोजेक्ट नै गायब भयो भन्नुहुन्थ्यो नि त, हो?
हो।
सत्य हो?
न मैले राज्यले जग्गा दिन सकेन, काभ्रेमा मेरो यति जग्गा छ, कमसेकम काठमाडौँको गाई बाछा म लगेर राख्छु, गोठ बनाइदेऊ भनेर नगरपालिका काठमाडौँ नगरपालिकामा पेस गरेँ है, अर्थ मन्त्रालयमा पेस गरेँ, त्यो कहीँ पेस गरेँ म अहिले धाउन्न।
ओके। अह।
मैले
अहिले चाहिँ तपाईँले कहाँ मतलब अहिले जुन यो गौशालामा राख्नु भएको छ होइन, के अरे पशुपति क्षेत्रमा राख्नु भएको छ है,
हाम्रो केन्द्र चाहिँ यहाँ भनौँ काठमाडौँ, यो काठमाडौँ केन्द्र अब बनकाली पशुपति, काभ्रेको नवबुद्ध 6, यता महाभारतको अब त्यो महाभारत जङ्गल, सर्लाहीको लालबन्दी नगरपालिका 15, 15-16मा हामी दाउनेमा सुरु गरेका थियौँ।
लोकेसन कहाँ छ एक्ज्याक्टली भनिदिनुहोस् न। ओके। हजुर।
दाउनेमा एउटा साधु सन्तलालाई राखे, उहाँले पनि गरिदिनु भएन, त्यहाँ नि बिचल्ली भएछ।
ओके।
अनि अर्घाखाँचीमा पनि सुरु गऱ्यौँ, त्यहाँ पनि गाह्रो, काम गर्ने मान्छे भेटिन्न,
सेवाको भावना राख्ने मान्छे कमै भेटिन्छन्।
थोरै स्वार्थी। त्यो म यसो गर्नुपर्छ, मेरो कर्तव्य। म के भन्छु भने बानी भए रानी हुन पाइन्छ, जसले दुःख पाएको छ आउनुहोस्। म हजुरहरूको टेलिभिजन मार्फत पनि भन्छु, छोराछोरी पढाउन गाह्रो छ, तपाईँहरूलाई खान बिहान बेलुका छाक टार्न गाह्रो छ, कपडा लाउन गाह्रो छ भने आउनुहोस् न, गाईको सेवा गरौँ, छोराछोरी हामी पढाइदिन्छौँ, सबै तपाईँहरूको समस्या हामी सुल्झाउँछौँ।
उहुँ, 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 उहुँ,
तपाईँहरूलाई जग्गा छैन, मेरो जग्गा दिन्छु, तर पेन्सन पकाउन नि 20 वर्ष
उहुँ। दुःख त गर्नु पर्यो।
दुःख गर्नुपर्छ होइन?
हो नि।
भनेपछि बानी भई रानी हुनु पाइन्छ। राम्रो काम गर्नुभयो भने, राम्रो काम गर्दाखेरि कति ब्याङ्कको सिओहरू सबै नराम्रो होइनन् नि, राम्रो मान्छे आएर भन्नुहुन्छ तपाईँको मान्छे छैनन् सेवा गर्ने, जागिर खाने भनेर सोध्नुहुन्छ।
उहुँ, उहुँ, उहुँ। अहिले चाहिँ कतिजना तपाईँको भलिन्टियरहरू हुनुहुन्छ तपाईँसँग अहिले टोटल्ली?
अहिले त यो काठमाडौँ र काभ्रे गरेर 31 जना, उहाँ सर्लाहीमा 3 जना भनेपछि 34।
31जना भलिन्टियर। जस्तो उहाँहरूलाई तपाईँहरूले तलब दिनुहुन्छ कि के गर्नुहुन्छ, कसरी कुन आधारमा काम गर्नुहुन्छ उहाँहरूले?
अहिले सर्लाही बाहेक तलब दिनु परेको छ।
उहुँ,
अब सर्लाहीमा अरू मान्छे त्यो श्रीमान श्रीमती आएपछि उहाँहरूलाई पनि दिनुपर्छ। अहिले चाहिँ हाम्रो त्यहाँको एकजना सन्तोष बस्नेत भन्ने उहाँलाई त्यहाँको इन्चार्ज बनाएको छौँ, अनि उहाँ चाहिँ तलब नलिने भनेर आज महोत्तरीबाट आज भोलि 8-9वटा गाई उधार गरेर त्यहाँ ल्याउँदैछौँ हामी।
उहुँ, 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 हजुर। उहुँ, उहुँ, ल्याउँदै हुनुहुन्छ। ए ओके।
एकजना गाई प्रेमी झाथरको मान्छे, त्यहाँ चाहिँ झाहरूले गाई पनि दुहुनु हुँदो रहेछ र काम गर्नेले समस्या बनायो।
उहुँ, उहुँ। दुहुनु नहुने?
त्यो उहाँहरू चाहिँ पण्डितहरू हुनु हो नि त, होइन?
ओके, पण्डितले गाई छुनुहुन्न?
त्यहाँ मैथली धर्मअनुसार त्यस्तो रहेछ संस्कार, मलाई थाहा थिएन।
हजुर हजुर।
म हिजो उहाँ चाहिँ इन्जिनियर हो, उहाँसँग कुरा भयो, मैले यो समस्या आयो तपाईँको कार्यक्रम हेर्छु भनेपछि अनि मैले सर्लाहीको नम्बर दिएर हिजो बेलुका सर्लाही आइसक्नुभयो।
ए अँ अँ। जस्तो अब त्यो जति पनि गाई आउँदैछ उहाँले गाई मात्रै पठाउनुहुन्छ कि मतलब तपाईँहरूलाई चाहिँ एउटा भनौँ न एउटा सहयोग पनि पठाउनुहुन्छ?
होइन, सदस्य बन्नुहुन्छ।
ओके।
हामीले के अभियान गरेका छौँ भने पृथ्वी सबैको साझा हो, सदस्य बनिदिनुहोस्।
हजुर।
पहिला 5500 रुपियाँ लाग्छ, अनि सक्दा एक कप चिया दिन त धेरै पैसा छ भने त करोड दिनुहोस् न, हामी लिन्छौँ, ठुला ठुला गौशाला बनाउँछौँ होइन।
उहुँ, हजुर। अह। हजुर हजुर। अह। उहुँ, उहुँ,
20 रुपियाँ एक कप चिया त 3 कप चिया खानुहुन्छ भने एक कप चिया अरू प्राणीको लागि छुट्याउनुहोस्।
उहुँ। ओके।
त्यो पनि गाह्रो हुन्छ भने कतिलाई त हुन्न नि त, 20 रुपियाँ पनि ठुलो हुँदो रहेछ।
उहुँ। हो नि।
त्यसको आधा कप चियाको पैसा 10 रुपियाँ छुट्याउनुहोस्, त्यो पनि गाह्रो भयो भने 5 त छुट्याउनुहोस् भन्ने अभियानै हो हाम्रो।
उहुँ। ए ओके। जस अहिले चाहिँ तपाईँलाई डोनेसन दिनेहरू पनि धेरै नै भेट्नु भएको छ सुरुका दिनभन्दा आजको दिनसम्म आउँदाखेरि
होइन, त्यो अहिले हुनुहुन्छ भन्नुपर्छ, कोही बेला गाह्रो हुन्छ।
है?
यसपालि पनि मैले भिन्नवासिनीबाट 20 लाख रुपियाँ, त्यो मलाई थाहा थिएन, मैले 2-3 ठाउँको जग्गा बेचेको छु, 2-4 ठाउँकै
हजुर। यही गाईहरू पाल्नको लागि।
गाईहरूकै लागि। अनि त्यो माइन्टिङ गर्नुपर्ने रहेछ।
हजुर।
अहिले चाहिँ माइन्टिङ गरेर विधिवतले मेरो जग्गा राखेर, अब किन गाईलाई त पख है तिमी थोरै खाऊ भनेर टेर्दैनन् नि होइन, कराउँछन्।
अह। ओके। भन्दैन। अह।
अनि त्यो सबलाई अरूलाई पनि त्यो आवाज सुनेर दिक्क लाग्छ नि, अरूलाई डिस्टर्ब भनौँ न, त्यही भएर गाह्रो हुन्छ कोही बेला।
अह। उहुँ, उहुँ।
अब अहिले 1 लाखको 2 लाखभन्दा बढी पर्ने भइसक्यो, तेल महँगो छ होइन, फेरि भैरवा, बुटोल, सर्लाही बोर्डर बोर्डर साइडबाट पराल ल्याउनुपर्छ।
हो नि, हो नि। उहुँ, ढुवानी खर्च धेरै लाग्ने भयो।
अब हामी ढुवानी खर्च धेरै लाग्छ।
उहुँ,
हामी तराईमा अब सर्लाहीमा हामीले 1 वर्ष छौँ, यो असार साउनमा सकियो भने गोठ बनाउँछौँ।
उहुँ, उहुँ।
हामीलाई 10 कट्ठा एकजना गाई प्रेमीले दान गर्नुभएको छ
ओके।
र अरू पनि त्यहाँ हामीले अरू जग्गा पनि 4-5 बिघा त्यहाँ व्यवस्थापन गर्दैछौँ।
गर्दै हुनुहुन्छ।
भक्तजनहरूलाई गुहारेर त्यहाँ चाहिँ बढी लाल पूजा लिन बाँकी ऐलानी भन्दो रहेछ।
ओके। उहुँ। ऐलानी जग्गाहरू।
त्यो उहाँहरूले 25औँ वर्ष उहाँहरूको बुवाहरूले पनि कमाइ आएर घरहरू भएको, बत्तीहरू भएको ठाउँ हो।
उहुँ, उहुँ। त्यस्तो ठाउँ चाहिँ अहिले पाइरहनु भएको छ सहयोगको रूपमा।
त्यस्तो ठाउँ पाएको छु। त्यो कोही चाहिँ एकजनाले 10 कट्ठा दान गर्नुभएको छ, अरू चाहिँ हामीले किन्ने।
अँ। ओके। ए ओके। ल गोपालजी, अहिलेलाई म यो कुराकानी एकछिन रोक्छु, ब्रेक लिन्छु, त्यस पछाडि फेरि हामी कुराकानीलाई अगाडि बढाउनेछौँ है त।
हस्,
अहिलेको लागि पनि हामी राख्न चाहन्छौँ कार्यक्रम चिया गफमा short commercial break. Will be back. Keep watching Prime Television HD.
Welcome back after this short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ। म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग स्पेसल्ली जुन छाडा छोडिएका चौपाईहरू, गाई, बाछा, बाछी र त्यसै गरी धेरै चाहिँ गोरुहरू पनि छोडिएका छन् र कुकुरहरू पनि धेरै चाहिँ बाटोमा हामीले धेरै देखेका छौँ, जसको कारणले गर्दाखेरि सडक दुर्घटनाहरू धेरै भइरहेका छन् र उनीहरूले पनि आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था आइरहेको थियो। र त्यो अवस्थालाई न्यूनीकरण गर्नको लागि एकजना यस्तो व्यक्तित्व चाहिँ खडा हुनुभएको छ जसले आफ्नै पुर्ख्यौली सम्पत्तिहरू पनि एउटा धितो राखेर उहाँले चाहिँ ती सडकमा अलपत्र परेका बाछा बाछीहरू र कुकुरहरूको लागि चाहिँ उहाँले एउटा अभियान नै चलाएर आउनु भएको छ। उहाँहरूको सुरक्षाको लागि उहाँ अगाडि बढिरहनु भएको छ। उहाँ हुनुहुन्छ मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान काठमाडौँ नेपालका अध्यक्ष तथा अभियन्ता हुनुहुन्छ आरभी न्यौपानेज्यू, यानि कि हामी उहाँलाई गोपालजी भनेर पनि चिन्छौँ। आज उहाँ हामीसँग हुनुहुन्छ, उहाँलाई फेरि पनि स्वागत गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
जय गौ माता।
जय गौमाता। हजुर चिया पिउन सक्नुहुन्छ है, फेरि कुराकानी गर्दै गर्दा पनि चिया पिउँदै हजुर कुराकानी गर्न सक्नुहुन्छ।
हस्
अब अघि तपाईँले भन्नुभयो जस मनकारी व्यक्तित्वहरू हामीसँग जोडिँदै हुनुहुन्छ, कसैले जग्गा दान गर्नुभएको छ होइन, कसैले चाहिँ पैसा दान गर्नुभएको छ। कतिजना मैले देखेँ टिकटकहरूमा, तपाईँहरू त्यहाँ चाहिँ स्ट्रिट काउ म्यानेजमेन्ट भनेर तपाईँहरूको टिकटक रहेको रहेछ है।
हजुर,
अब जो चाहिँ अलिकति एनिमल प्रेमी हुनुहुन्छ भने स्ट्रिट काउ म्यानेजमेन्ट भन्ने उहाँहरूको अफिसियल टिकटक रहेको छ। त्यहाँबाट पनि तपाईँहरूले चाहिँ आफूलाई यदि तपाईँको जन्मोत्सव या तपाईँको आफ्नो हुन्छ नि छोराछोरीहरूको कुनै विशेष दिन पारेर या आफ्नै एनिभर्सरीमा पनि बाहिर चाहिँ खर्च गर्नुको साटो यदि तपाईँहरू ती एनिमलहरूलाई सपोर्ट गर्न चाहनुहुन्छ र केही भयो भने पुण्य कमाउन चाहनुहुन्छ भने स्ट्रिट काउ म्यानेजमेन्ट यो अफिसियल उहाँको टिकटक रहेको छ। त्यहाँ हरेक सम्पर्क नम्बरदेखि लिएर सबै राखिएका छन्। त्यहाँ चाहिँ उहाँहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरूले दान गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुनेछ। यो अपिल मैले गरेँ यहाँबाट।
धन्यवाद हजुरलाई।
यो किन मैले भनिरहेको छु भन्दाखेरि कति मान्छे छन् कि तपाईँको गोपालजी होइन कि सहयोग गर्न खोजिरहेको हुन्छन् तर सही मान्छे भेटिरहेको हुँदैनन् कि, मतलब को व्यक्तिलाई सहयोग गर्ने, को अथेन्टिक मान्छे हो। किनभने अहिले भनौँ न है कुकुरहरू पाल्ने रे, तपाईँको स्ट्रिट डगहरू पाल्ने रे, गाईहरूलाई चाहिँ हामी व्यवस्थापन गर्ने भन्ने, तर त्यसको नाममा पैसा उठाएर खाने व्यक्तिहरूको कारणले गर्दा नि मान्छेहरू अलिकति अन्यलमा परेका छन् कि। त्यो भएर पनि एउटा अथेन्टिक मान्छे जसले चाहिँ एउटा सही काम गरिरहनु भएको छ ती मान्छेहरू भेटाउन चाहिँ गाह्रो छ। त्यही भएर मैले यो चाहिँ अलिकति अपिल गरेँ होइन, उहाँ तपाईँहरूको अफिसियल टिकटक चाहिँ मैले भनिदिएँ।
एकदम नम्बर पनि राखिदिनु होला।
नम्बर पनि छ तपाईँहरूको, त्यही मैले भनेको टिकटकमा नै नम्बरहरू छ, सो that त्यहाँबाट कन्ट्याक्ट गरेर तपाईँहरू समक्ष उहाँले भेट्न सक्नुहुन्छ।
हजुर हजुर
त्यहाँनिर जस्तो अब तपाईँलाई चाहिँ भनौँ न जर्मन सरकारले होइन, त्यस्तै गरी तपाईँको चाहिँ ताइवान सरकारले तपाईँलाई साइनिङ वर्ल्ड कम्पास भन्ने एउटा भनौँ न अन्तर्राष्ट्रिय लेभलको पुरस्कार तपाईँलाई दियो, अवार्डबाट सम्मान गर्यो, जुन चाहिँ तपाईँको $30,000 एमाउन्ट रहेको थियो।
हजुर हजुर। हो,
विदेशी संस्थाहरूले तपाईँले एउटा भनौँ न बाइकमा बाछो छाड्ने होइन, तपाईँले सडक सडकमा गएर चाहिँ अलपत्र परेका बाछा बाछीहरूको लागि चाहिँ हेल्प गर्नुभएको छ, तपाईँले गोरुहरूको लागि हेल्प गर्नुभएको छ, कुकुरहरूको लागि हेल्प गर्नुभएको छ। विदेशीले तपाईँलाई सम्झेर $30,000 तपाईँलाई सम्मान दियो होइन, तर नेपाल सरकारबाट चाहिँ तपाईँले अहिलेसम्म पनि सम्मान पाउनु भएको छैन। सम्मान त छोडिदिनु, एउटा सपोर्ट पनि पाउनु भएको छैन। यसमा के भन्न चाहनुहुन्छ?
होइन, यो एक त नीति नभएर हो र म त के भन्छु भने उहाँहरूको ठाउँमा असल हुनुहुन्छ होला कि खोइ हाम्रो संस्कार बुद्धि नै सरकारमा नपुगे जस्तो लाग्छ। गाईको महत्त्व अहिले अमेरिकामा लाखौँ गाई खाइन्थ्यो होइन, गाई खानुहुन्न, ब्रेन ट्युमर हुन्छ, मानसिक सन्तुलन गुम्छ भनेर अमेरिकामा प्रचार प्रसार भएछ। त्यहाँका वैज्ञानिकहरूले प्रमाणित गरिसक्नुभयो कि कोरोना लागेको बेलामा 90 मिनट गाईको गोठमा गएर खेलेको गोबर सोरेको $300 तिर्नुपर्ने त्यहाँ।
ए
यहाँ हेर्नुहोस् त, हाम्रो नाक टाँस्न पनि गोबर चाहिन्छ होइन, चोख्याउन नि गोबर चाहिन्छ, जे गर्दा नि गोबर चाहिन्छ।
हो नि, चोख्याउन पनि गोबर चाहियो, गौत पनि चाहिन्छ।
अब यहाँ यस्ता मान्छे आइदिए, पशुपति जस्तो पशुपति देवकानी देव महादेव पशुपतिनाथमा जुन पशुपति क्षेत्र विकास कोष भन्ने ठाउँमा राजनीति नियुक्ति भएर आउनुहुन्छ नि, उहाँहरू गाई एउटा पनि नराख्नुहोस् भनेपछि उहाँ त धर्म नाच्ने हो नि होइन र? त्यहाँका मान्छेहरूले गाई नराख्नुहोस्, हामीले गाई टुहुरा ती बाछाहरूलाई दुध खुवाउनलाई गाई किनेर ल्याउँछौँ, अनि पशुपतिलाई पनि चढाउँछौँ, महादेवलाई पनि दुध चढाउन, पशुपतिलाई पनि दुध चढाउन पठाउँछौँ।
दुध चाहियो।
हुँदाखेरि धेरै, नहुँदा थोरै। भनेपछि त्यही कोष हाँक्ने मान्छेहरू चाहिँ गाई नराख, त्यहाँ साँडे चाहिँ वर्षमा 13वटा चढाइन्छ महादेवलाई पशुपतिमा।
चढाइन्छ।
साँडे पूजा गरेर पहिला चाहिँ डाम्ने चलन थियो, डाम्ने भनेपछि त्रिशुल डामेर शिव भोले बाबाको उसमा छाड्ने, डामिदिने, त्यो डामेर त्रिशुल डामे हुन्थ्यो, पछि पोलेर त्यसलाई डाहा हुने भएको हुनाले अहिले त्यो विधि त्यागेर पूजा गरेर त्यो तान्त्रिक विधिबाट तर अहिले त्यस्तो कष्ट दुःख दिइन्न।
दाम दिने त्यो उसलाई? ए
त्यो पनि हामी पाल्छौँ कि, त्यो पनि हामी पाल्छौँ।
ए ए वर्षमा कतिवटा त्यस्ता साँडेहरू छोडिन्छन् पूजा गरेर?
महिनामा एउटा पूर्णे हुन्छ, अनि ठुलो पूर्णिमा चाहिँ वर्षमा एकचोटि हुन्छ नि।
त्यो गर्नै पर्छ?
13वटा वर्षको 13वटा शिवका वाहन भनेर छोडिन्छ। त उहाँको
ए, अनि त्यसको चाहिँ अब त्यसको खानपिन, त्यसको बस्ने व्यवस्था कसले गरिदिने त?
सब हामीले गर्ने हो।
तपाईँभन्दा पहिला कसले गर्नुहुन्थ्यो त?
त्यो दुःख पाउने कसरी दियो, भक्तजनले दियो भने पायो। पशुपति क्षेत्र विकास कोषमा साँडे नन्दी गुठी हुन्छ, गाई गुठी हुन्छ, बाँदर गुठी हुन्छ, चराचुरुङ्गी सबलाई पैसा हुन्छ, तर उनीहरूले बाँडेर खाने हुन् कि।
ए ए अँ ए ओके।
यो के भन्दा खोइ प्रुफ भन्लान् है, अहिलेसम्म थाहा छैन। मेरो अनुभवमा मलाई एयरपोर्टको भाडा करोडौँ आउँछ, त्यो गौचरण हो नि, एक चिम्टी नुन दिएको पनि थाहा छैन।
हो नि, पहिला त गौचरण नै हो नि।
त्यो गाईको जग्गा हो, पशुपति पनि गाईको हो, गाईले पत्ता लगायो नि होइन र?
हो नि।
शिवले किन गोरुलाई रोजे? तर यहाँको शासकहरूले बुझेनन् भन्छु म। म के अनुरोध गर्न चाहन्छु भने अहिलेको शासकलाई यी जिउँदो देवी देउता हुन्। बालेन सरकारलाई म के अनुरोध गर्छु भने जिउँदो देउताको अपमान भयो, सभासदको जस्तै राष्ट्रिय जनावरको सम्मान हुनुपर्छ पर्दैन?
पर्छ।
राष्ट्रिय जनावर जिउँदो देउता पशुपति पत्ता लाउने गौमाता खाना खान नपाएर, प्लास्टिक खाएर, सडकमा छटपटेर भौतारेर हिँड्दै गर्दाखेरि गाडीको ठक्करबाट छेद विच्छेद भएर प्राणत्याग गर्नुपर्ने, उनीहरू मरेपछि पनि अन्त्येष्टि गर्ने ठाउँ राज्यले नदिने।
प्लास्टिक खाएर।
अहिले हामीलाई कति गाह्रो छ हेर्नुहोस् त, सडकमा लिएर गएर अब हो हामीलाई दया गर्ने पनि मानव, अब त्यो सेवा गर्ने पनि पक्कै मानवै होलान्, ती छोड्ने पनि मानव हो नि, तर मानवका अनुहारका दानव के।
यो मैले देखेको चाहिँ, मैले भने नि पहिला पहिला धेरै थियो, अब अहिले त तपाईँहरूले सबैले व्यवस्थापन गरिदिनु भएको छ, नत्र यो गौशाला चोक त यति धेरै दुर्घटना हुने ठाउँ हो होइन।
हजुर
अनि जस्तो बेसी चाहिँ गोरुहरू अनि सानो सानो बाछाहरू, के बाछी भन्दा पनि बाछाहरू र गोरुहरू चाहिँ बेसी छोडिएको हुन्छ। गाई त हामीले एकदमै दुर्लभ नै हो, बाटोमा धेरै देख्दैनथ्यौँ होइन, तर गोरु र बाछा नै किन बेसी छोडिने?
यस्तो भयो, एक त राज्यको नीति भएन, अनि मान्छे स्वार्थी भयो, मतलबी भयो होइन र? त्यो गाईले दुध दिन्छन्, अनि गाई 10 वर्ष 11 वर्ष दुध गाईले दिन्छन्, त्यही दुध बेच्छन्, पैसा आय आर्जन भयो, त्यही पैसाले छोराछोरी पढाउँछन्, आफू नुन तेल रासन पानी त्यही गाईको दुधबाट गर्छन्।
हजुर।
तर उनले दुध दिन छाड्छिन् नि, बुढी हुन्छन्, उनको शरीरबाट अब रगत पनि कम हुँदै जान्छ, छाला खुम्चिँदै जान्छन्, शक्ति हराउँछ, अनि ब्याउँदिनन्, नभ्याएपछि दुध आउँदैन।
दुध पनि दिन सकिन्न।
अनि त्यो रातको समयमा आँखा पट्टी बाँधेर गाडीमा लोड गरेर अनकन्टार ठाउँमा लिएर गएर धकल दिने हुन्छ। त्यो ड्राइभर सवारी चालक दयालु छ भनेपछि ओहो होइन भनेर झारिदिन्छ। नभए हामीले धेरै ठाउँमा त्यो हर खुस्केको उद्धार गरेका छौँ।
ओहो।
गाडीबाट त्यो किन घरको घर छोड्नुको पीडा हुन्छ, रातको सुनसान रातमा बसेको गाईलाई उठाएर लगेर त्यसरी फालिन्छ नि त। त्यो ठुलो अन्याय र पाप गर्यो। त्यो कारण भनेको राज्यले नीति नबनाएर हो नि। अनि बाछा त्यो छोरो जन्मेपछि त्यसले दुध दिन्न, भोलि त बच्चा पाउँदैन, आम्दानी हुँदैन। आम्दानी हुन्छ हुन त, त्यसको गहुँत त काम लाग्छ नि, गोबर काम लाग्छ नि, मलको लागि काम लाग्छ, अर्ग्यानिक तरकारी बनाउन सकिन्छ। तर मान्छेले त्यसलाई बेवास्ता गरे। यही गाईको गहुँतबाट जापानिजहरू विदेशीहरू आएर 450-500 रुपियाँ पर लिटर त्यो औषधि बनाएर त्यो अर्ग्यानिक किराहरू त्यो लाईहरू मर्नको लागि स्प्रे गर्नलाई बनाएर बेच्नुहुन्छ। अब हामीहरूको बुद्धि के हो भने हामी दुधमा ध्यान दिउँ गयौँ कि दुध धेरै दियो भने गाई राख्ने, कुनै हामीले उद्धार गरेको गाईले 7 लिटरसम्म दुध दिएको छ भने 14 माना दिनमा।
ए। ए ए।
त्यो के गर्ने भने बेलुका बिहानभरि चर्न पठायो, बेलुका आयो दुध धोयो, एक मुठा पराल हालिदियो, अनि यसो 2 मिठी पिठो दियो, फेरि बिहान छोडिदियो। अनि खान पायो भने पो रस आउँछ होइन र?
सही हो।
खान नदिने मान्छे यति स्वार्थी भयो। अनि त्यो गाईलाई पनि दुध कम भएपछि खाएको उठेन, उसले औँला माच्नु भयो, पैसा मात्रै हिसाब गर्ने भयो।
छोडिदिनु।
यसले दिनमा 2 किलो 3 किलो पिठो खान्छ, 1 किलोको पैसा पनि आउने भएन, अब यसलाई पालेर ठिक छैन भनेर सडकमा फाल्छ। बाछा त्यो बाछो त आमाको दुध खान ऊ जन्मिया हो नि, होइन र?
त्यो सानोमा छुट्याइदिन्छ नि है।
अहिले जन्मिने बित्तिकै अहिले त धुलिखेलको जङ्गलमा त्यो ब्याउँदै ब्याउँदै बोरामा थापेर हामीले कतिचोटि उसमा पनि राखेका छौँ, अनि बोराको मुखमा हालेर लगेर जङ्गलमा फालिदिने, त्यो रातभरिमा मर्छ।
उहुँ। उम्। अँ,
अनि भोलि कुकुरहरूले त्यो दुःख पाएको जङ्गली कुकुरलाई पनि मान्छेको कारणले त्यो मारेर खाने भएछ।
उहुँ। उहुँ।
उपत्यकामा 7वटादेखि 10वटा मार्थ्यो पहिला कुकुरले, मारेर खान्थ्यो बाछाहरू।
बाछाहरू? ए।
त्यो नयाँ बस्ती यो पेप्सी खोलामा अहिले कम भएको छ, ठुलो ठुलो पनि मार्ने।
हजुर।
त्यो पुलिसले जस्तो इन्टेलिजेन्स काम गर्ने कुकुरले, त्यो बेलुका दुईवटा कुकुर आउने, त्यो कहाँ छ गाई बाछा बसेको हेर्ने, त्यहाँको टोलवासीले बोलाएर हामी गयौँ, क्यामेरासम्म लिएर गयौँ, दिप टेलिभिजनै बोलाएर।
अँ, अँ। हजुर। ए। अँ, अँ।
अनि कुकुरले त्यो जाडो महिना त 5 बजे झमक्क हुन्छ, अब यो गर्मी महिनामा 6 बजेबाट साँझ पर्न सुरु हुन्छ होइन।
उहुँ, उहुँ, उहुँ।
अनि यो गर्मी महिना त्यो समय मिलाएर आउने, 6 बजीतिर आयो सर रेकी गर्ने, त्यो इन्टेलिजेन्स काम कि उनीहरूको।
कुकुरहरू पनि? अँ, अँ। वाह!
अनि कहाँ बसेको छ होइन, अनि उनीहरू फर्किन्छन्, त्यो जङ्गलमै बस्छ त्यो कुकुरहरू।
उहुँ। ए। अँ, अँ।
हामी बिस्कुटहरू लिएर होइन गयौँ त्यहाँ खानेकुरा लिएर, अह पुछार पनि हल्लाउनु न, कुकुरले पुछार हल्लाउँछ नि प्रायः होइन।
हो, हो।
आऊ भन्दाखेरि यसो हेर्छ, ऊ त पोइसन लिएर बस्ने कि।
अँ।
अनि उनीहरू के गर्ने भने राति 11 बजेपछि त्यो मानव कोही पनि उठ्दैन, कोही कोही उठ्ला।
अँ, सुत्ने टाइम। उहुँ।
अनि त्यो बेला 50-52वटा कुकुर आएर अनि चारैतिर आइटक गर्ने, कोही घाँटीमा टोक्ने, कोही खुट्टामा टोक्ने, पुछारमा टोक्ने।
यो घटना कहाँको भन्नुभयो?
यही पेप्सी पारीको हामीले त्यो खिचेरै प्रसार पनि गरेका थियौँ।
ओके।
त्यो अलिकति रगत देखेपछि टिकटकले त फालिहाल्ने रहेछ।
उहुँ।
अस्ति मात्रै बालकोटमा एकजना रचना बजगाई भन्ने बहिनीले त्यो 12-14वटा कुकुरले टोक्न लागेछ, उहाँ बिउजिनु भएछ।
ओके। हजुर।
अनि छोरालाई बोलाएर कुकुर लहडेर रातभरि बसेर हामीले उद्धार गऱ्यौँ, उपचार गरेर 35,000 सिद्धिसक्यो, उपचार गरिरहेछौँ।
उहुँ। त्यो बाछाको?
त्यो पुरै दुई साइडकै खाइसक्यो, त्यो छालाहरू खाइसकेको, अनि अरू चाहिँ दाँत काटेर छ्याछ्या भएको के।
हत्तेरिका। उहुँ। उहुँ।
दैनिक डक्टर आउनुहुन्छ अहिले। त्यो राज्यमा हेर्नुहोस् त, हरेक नगरपालिकामा पशु शाखा छ, त्यहाँ डक्टरको टिमै हुन्छ, टेक्निसियनदेखि लिएर।
उहुँ। हजुर। उहुँ, उहुँ।
त्यो राज्यको तलब खाएपछि नि उहाँहरूलाई लाज लाग्नु पर्दैन?
उहुँ।
हामीले सडकको गाई बाछा गरेको छ, यसरी उद्धार गरेर सेवा गरेका छौँ नि, त्यो राज्यको दायित्व होइन?
हो नि।
अब यो नगरपालिकामा कति कामदार हुन्छन्,
उहुँ।
उहाँहरूले राम्रो मन भएको र असल देश बनाउने मान्छेले त यो हामीले गर्ने काम गरेको छ, त्यहाँको स्वयंसेवक 2जना 4जना 5जनालाई तलब खुवाइदिउँ न भन्न सकिन्न।
उहुँ। त्यो पनि सुविधा तपाईँहरूले पाउनु भएको छैन।
एक चिम्टी नुनको सुविधा पाएको छैन, त्यो कुरा नगर्नुहोस् न। पशुपति विकास क्षेत्रमा 200-300जना पहिला, अब अहिले के गर्छन् थाहा छैन, राजनीति न्युति गर्छन्, त्यो भाग बन्नाहरू छ कि।
उहुँ। उहुँ। हजुर। उहुँ, उहुँ।
एकजनाको 5 भाइ छोरा भयो, कम कसैले लिँदैनन् नि होइन।
उहुँ। उहुँ।
सबलाई अंश लाउँदाखेरि कि जेठोले अलिक बढी पाउँछ कि कान्छोले भने जस्तै यहाँ अब पद हेरेर यिनीहरूको भागबन्डा हुँदो रहेछ।
उहुँ। बराबर। उहुँ।
पहिला चाहिँ
भनेपछि पशुपति विकास कोषबाट पनि तपाईँहरूलाई यो जुन गाई बाछा बाछीको भनौँ न यो उनीहरू बचाउ अभियानमा कुनै पनि सपोर्ट तपाईँहरूले पाउनु भएको छैन।
सर्वोच्च न्यायालयले पहिला पनि हामीलाई हटाउँ भन्नुभयो, यहाँ जो गएर हटाउनु खोज्नुहुन्छ नि, प्रेम आले, म नामै भन्छु, मन्त्रीज्यू हुनुहुन्थ्यो, नागरिक पर्यटन उड्डयन होइन मन्त्री, उहाँ आएर गाई राख्ने होइन 15 दिनमा हटा भन्नुभयो, 21 दिनमा उहाँ आफै हट्नुभयो पदबाट।
उहुँ। ए। पहिलाको पूर्व भूतपूर्व पदबाट।
जो जसले प्रहार गरेका छ नि उहाँहरू त पतनै हुनुभएको छ कि, जिउँदो देउता हो नि।
हो नि।
मलाई मेरो सहारा भने गाई बाछा र हाम्रा सहयोगी हातहरू भक्तजनहरू, राज्य पक्षबाट सहयोग होइन कि दबाब बाहेक झुट्टो मुद्दा लाउनुदेखि लिएर मैले त धेरै दुःख पाएको छु।
उहुँ। उहुँ। उहुँ।
कोहीले ती धर्म नाच्नेहरूले भएर होला भन्छु, मैले भन्नुपर्छ यस्तो कुरा, यो राजाको मान्छे भनेर दुःख दिएँ, कहिले कमल थापाको मान्छे भनेर दुःख दिएँ।
हजुर। उहुँ। उहुँ। तपाईँ हो त राजा र कमल थापाको मान्छे हो त तपाईँ?
म होइन गाई पाल्ने मान्छे त भन्नु पऱ्यो नि, मलाई कमल थापाजीले कति सहयोग गर्नुभएको छ होइन, राजाले कति सहयोग गर्नुभएको छ।
अह। दिनुभएको छ। अह। राजा ज्ञानेन्द्र। उहुँ।
तर बाबा मान्छे म गाई बाछा बचाउँदा पनि व्यक्तिको मान्छे हुन्छु र होइन नि।
उहुँ।
म त्यो विषयमा महाराजालाई भेट्न पनि
तपाईँ अहिलेसम्म पूर्व राजा ज्ञानेन्द्रजीलाई भेट्नु भएको छ कि छैन?
भेटेको छु, भेटेर होइन कुरा राखेर उहाँको स्वकीय सचिवलाई जिम्मा दिनुहुन्छ।
भेट्नु भएको छ, यो कुरा राख्नु भएको छ? उहुँ।
मैले सागर तिमीलेसँग 2.5 घन्टा कुरा गरेर आएको छु, सारा कुरा राखेको छु।
मिटिङ गर्नुभएको छ।
कमल थापा होइन केही पैसा त्यही बेलामा होइन गर्नुहुन्छ दरबारका कोही मान्छेले दरबारी सहयोगीले नै हामीलाई मोटर दिनुभएको छ, जुन मोटर लिएर आएको छु मैले।
तर बेनिफिट केही पनि छैन त्यहाँबाट, सहयोग केही पनि छैन। ए पाउनुभयो। ए। उहुँ। ए ओके, त्यो चाहिँ जे होस्।
उहाँहरूले गाईप्रति तर के भइदियो भने जति त्रिभुवनले, स्वर्गीय राजा त्रिभुवनले यो गाईको जग्गामा हामीले एयरपोर्ट बनायौँ, ठुलो गलत गरेका छौँ, छिट्टो सरकारले गाईलाई सट्टा भर्ना दिनु भनेर उहाँको हुकुम भयो।
अह। उहुँ, उहुँ,
पछि उहाँ स्वर्गीयवास भयो।
हजुर।
अनि उहाँका सन्तानले पनि वास्ता गरिदिनु भएन गाईलाई नि।
उहुँ,
यो जिउँदो देउता हो नि, विश्व गुरु देश हो।
उहुँ,
अमेरिका, क्यानाडा, सिङ्गापुर हामी भन्छौँ नि, भारतको पनि नाम निशाना थिएन कि, त्यस्तो देश हो नि यो।
उहुँ, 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 भ्रिकुटीको देश।
यो शिवको देश, यो बुद्धको देश, सीताको देश, भन्नुहोस् त पार्वतीको देश, भृकुटीको देश होइन र, वाल्मीकिको देश हो होइन, पतञ्जलीको देश, जङ्गबहादुरको देश भनेको छ नि जङ्गबहादुरले।
उहुँ, उहुँ, उहुँ,
देशप्रति कसैले घाटा गरेर नोक्सान गर्ने काम गर्यो, कालो बजारी गर्यो भने म कहाँ आउनु पर्दैन, 5जना बसेर कारबाही गर्नु भनेको छ नि।
उहुँ,
उहाँ त विद्वान हुनुहुन्थ्यो नि होइन, विद्वान नभए पनि क्षमता त्यत्रो देश चलाउने, अनि गाईको सम्मान गर्नुहुन्थ्यो, बेलै जहाँरी उहाँ गाई लिएर जानुहुन्थ्यो होइन र।
हो नि, हो नि। उहुँ, अँ, सुनेको थिएँ हामीले नि, हो।
भनेपछि अहिले गाईलाई यो सरकारले, हजुरलाई म एउटा अनुरोध गरौँ, त्यो पत्रकार मित्रहरूको नि काम होला नि होइन र?
भन्नु प्लिज। त्यही भएर त मैले तपाईँलाई बोलाएँ त, कुरा राखौँ, यो चाहिँ एउटा जनचेतना फैलाउँ र तपाईँ कहाँ कहाँबाट पीडित हुनुभएको छ होइन।
हजुर होइन, हजुर
जस्तो यो मैले किन हजुरलाई बोलाएँ त आज, म आफैले बोलाएँ नि त हजुरलाई।
त
भन्नुको मतलब के हो त भन्दा यो चेतना फैलियोस् है। जुन किसिमको चाहिँ एउटा यो चौपायाहरूमाथि अन्याय अत्याचार भइरहेछ, गाई गोरु बाछा बाछीमाथि जुन किसिमको अन्याय भइरहेछ त्यसको चाहिँ आवाज उठाउनु पर्छ भनेर नै मैले तपाईँलाई यहाँ निम्ताएँ नि त।
हजुरलाई होइन, हजुरलाई मुरी मुरी लाखौँ लाख धन्यवाद दिन चाहन्छु, प्राईम टेलिभिजन परिवारलाई पनि है कि। त अरू अरूलाई भने मैले हजुरले बोलाउनु धन्यवाद। यो जस्तै पहिला, अहिले त नयाँ सरकार नयाँ युग सुरु भएको छ होइन, पहिलाको सरकारले 15 करोडदेखि 20 करोड वार्षिक सडकको गाई बाछा व्यवस्थापन गर्न भनेर छुट्याइएको छ कि, त्यो पैसा कहाँ जान्छ? अनि पत्रकार मित्रहरूले खोतल्नु पर्दैन भन्न खोजेँ मैले कि होइन भन्नुहोस् त।
सही हो, सही हो, यो कुरा चाहिँ हो।
तपाईँ सोध्नुहोस् न, अब तपाईँ यसो बुझ्नुहोस् न, काठमाडौँले कान्जी हाउस बनाएको छ भनेको छ नि, त्यहाँ छड्के गर्न जानुहोस् त, म पुऱ्याइदिन्छु। त्यहाँको डाक्टरलाई पशु प्रमुख, उहाँ सहसचिव, पशु शाखाको प्रमुखलाई मैले त्यहीँ कान्जी हाउसबाट फोन गरेँ, डाक्टर साहब नमस्कार, खुसी लाग्यो, कति छन् गाई बाछा भने 55वटा जति छन् दाइ भन्नुभयो। अब हामीलाई गाह्रो भएछ, अलिकति उठाउनु पऱ्यो ठाउँ ठाउँमा भनेपछि राजुनाथ पाण्डेको नम्बर दिनुभयो, उहाँलाई फोन गरेँ मैले।
ए,
अब पशु शाखा प्रमुख उहाँ, म सुरक्षा प्रमुख अहिलेका मान्ने होइन त भनेर उहाँले म सक्दो कोसिस गर्छु भन्नुभयो। दुईवटा बाछा थिए कि राज्यको त्यसरी खान मिल्छ? त्यो भन्छु न, जसले गाईको पैसा खान्छ नि त्यो त साँच्चै भन्नुपर्दा महापाप। मैले अशब्द बोल्नु नहुने, त्यो मान्छेले त सन्तानलाई पाएको भारी बोकाउँछ, मर्ने बेला त्यो मान्छेले पानी खान पाउँदैन, किरा पर्न सम्भव हुन्छ।
है।
आज जिउँदो देउतालाई यो किन गुरु देश भन्नुहोस् त, किन शिवले मन पराएको देश?
ओके गोपालजी, म यो कुराकानी अझै पनि हुन त तपाईँको थुप्रै छ पीडाहरू होइन, किनभने तपाईँ एउटा राज्यले गर्नुपर्ने काम चाहिँ तपाईँ एउटा व्यक्ति भएर पनि यो कुरालाई इनिसिएटिभ लिइरहनु भएको छ। म एकैछिन एउटा लास्ट ब्रेक लिन्छु, त्यस पछाडि फेरि हामी कुराकानी कन्टिन्युटी गर्छौँ है त।
हस्,
वेल दर्शक, अहिलेको लागि हामी राख्न चाहन्छौँ short and last commercial break. Will be back, keep watching Prime Television HD. Welcome back of this short and last commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा छु तपाईँहरूको साथमा र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान काठमाडौँ नेपालका अध्यक्ष तथा अभियन्ता हुनुहुन्छ आरबी नेउपाने यानि कि गोपालजी आज हामीसँग हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद। जय गौ माता।
जय गौमाता। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो राजुनाथ पाण्डेज्यू त्यतिखेरको सुरक्षा प्रमुख हुनुहुन्थ्यो होइन, काठमाडौँ नगरपालिकाको, र अहिले उहाँ मान्यज्यू पनि भइसक्नु भएको छ, हाम्रै क्षेत्रबाट हुनुहुन्छ है, हाम्रै क्षेत्रबाट हुनुहुन्छ।
काठमाडौँ महानगरपालिकाको। हजुर हजुर।
अब चाहिँ उहाँलाई तपाईँले यो विषयमा कुरा राख्न जानुभएको छ कि छैन? अबको पिएम हाम्रो हुनुहुन्छ नि सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू पनि अब यो कुराहरूलाई चाहिँ अब सुन्नुहुन्छ नि त, उहाँले त जनताको कुरा सुन्नुहुन्छ नि त, उहाँ समक्ष चाहिँ तपाईँले आफ्नो कुराहरू राख्ने अवसर पाउनु भएको छ कि छैन, कि तयारी गरिरहनु भएको छ,
उहाँलाई हामीले चिठी लेखेर पत्रचार गरेर चिठी पुगिसकेका छ।
लेख्नु भएको छ? ए ओके।
अब हेर्नु भयो भएन त उहाँले जान्नुहुन्छ। उहाँप्रति किन आशा भने नि, उहाँले शपथ लिँदै गर्दाखेरि पण्डितका बटुकहरू, भिक्षु गुरुहरू होइन, हाम्रो संस्कार झल्किने।
हजुर हजुर। उहुँ।
अहिलेसम्म कसैले सकेको थिएन नि थियो र?
थिएन नि, थिएन।
के राणाकालीनमा थियो होला भगवान् मान्ने महापुरुषहरूले दान गरेको जग्गा यो गौचरण बनाएको छ नि, धेरै ठाउँमा गौचरणहरू थिए।
उहुँ, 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 उहुँ,
भनेपछि उहाँहरूले चाहिँ आशा छ र उहाँहरूले पनि गाईको व्यवस्थापन हामीले गरेनौँ, यो राज्यले गरेन भने राज्य कहिले पनि शान्ति हुन्न।
उहुँ, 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 उहुँ,
म के भन्न चाहन्छु भने जबसम्म हामी सडकका गाई बाछालाई व्यवस्थापन राम्रोसँग गर्न सक्दैनौँ तबसम्म यहाँ भूमिगत गिरोह निस्किने।
उहुँ। हजुर।
अस्ति मात्रै हुम्लामा बिहान पख कत्रो बाढीले त्यो धन भयो, जन चाहिँ भएन, मानव क्षति भएन, भेडा बाख्रा गाई बस्तु धेरै बगाएर गाउँ नै रित्तो बनाइदियो नि, होइन र?
ओके। उहुँ, उहुँ। हो नि।
हाम्रो क्षमा पूजा छैन, जिउँदो देउताको व्यवस्था गरेको छ।
उहुँ।
एयरपोर्टमा कति दुर्घटना हुन्छ।
एउटा कुरा हो, एयरपोर्टको कुरा गर्दाखेरि अघि तपाईँले भनिरहनु भएको थियो नि, एयरपोर्ट भनेको चाहिँ पहिलाको गौचरण हो, गाईको स्थान हो त्यो चाहिँ के भयो मान्छेले हडपियो भनेर भन्नुभयो नि।
गौचरण। हजुर,
कतै यो जति पनि हाम्रो हुन्छ नि एकदमै अपत्यारी र दुर्घटनाहरू भइरहने कारण, जस्तो अरू कन्ट्रीहरूमा हामी धेरै सुन्दैनौँ, तर नेपालको जुन यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ धेरैभन्दा धेरै दुर्घटनाहरू भइरहेको हुन्छ है। हाम्रो एयरपोर्टमा धेरै नै दुर्घटनाहरू भइरहेको हुन्छ र मैले सुनेको कतिजनाले चाहिँ यसको वास्तु पनि मिलेको छैन, त्यो कारणले पनि यो एयरपोर्ट नै चेन्ज गर्नुपर्छ, नभए यसमा धेरै दुर्घटनाहरू हुन्छन् भन्ने छन्। तपाईँको विचार चाहिँ के हो त?
यस्तो मैले हजुरको भाग खोसेर खाइने, हजुरको जग्गा जमिन मैले लिइदिएँ, हजुर तडपेर हिँड्नुहुन्न, मलाई सराप्नुहुन्न।
डेफिनेटली हिँड्छु।
आज जिउँदो देउता महापुरुषहरूले दान गरेको गौचरण, राष्ट्रिय जनावर, राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न पाउँदैनन्। त्यहाँको घाँस हामीले किन्यौँ भने 8-9 बजी हामीले भित्र लान पाउँदैनौँ। भनेपछि त्यस्ता मान्छेहरू कोषमा नियुक्ति भएर आउँछन्।
त्यो एयरपोर्टभित्रको घाँस छ नि, त्यो घाँस चाहिँ तपाईँहरूलाई दिन मिल्दैन?
अनि होइन, दियो भने मिल्छ नि, गाईको घाँस होइन। हामी सडकको गाई बाछा बटुलेर पालेका छौँ, त्यो घाँस अहिलेको सरकारले के गर्नुहुन्छ? अहिलेको सरकारलाई दोष लाउनु मिलेन।
पहिला पहिला के हुन्थ्यो, त्यो एयरपोर्टमा त टन्नै घाँसहरू त काटिरहेको हामीले देख्थ्यौँ नि।
होइन, पहिलाको सरकारले आफन्तलाई ठेक्का दिने 2 करोड 2.5 करोड, त्यो अब यहाँ त कमिसन खेल हुँदो रहेछ, हामी भर्खर बुझ्दैछौँ नि होइन।
ओके। अह अह अह।
त्यो घाँस उहाँहरूले बेच्ने हामीलाई दुःख पर्दाखेरि त्यहाँको डिजी
बेच्ने। उहुँ,
त्यहाँका हाकिमहरूलाई भनेर कुनै कुनै दयालु हाकिम भएको बेला त्यो हाम्रो नाकाबन्दी भयो नि, नाकाबन्दी पनि भयो, लकडाउन पनि भयो कोरोनाले होइन।
उहुँ, उहुँ, हजुर हजुर।
त्यो बेला हामी आफै पनि घाँस काट्न गएर केही सहयोग चाहिँ पाएका छौँ, नत्र भने एयरपोर्टको घाँस ठेकदारले लिएर सेटिङमा बेच्ने हो।
अह। उहुँ, कसलाई बेच्ने त्यो चाहिँ?
जसले गाई बाछा पाले हुन्छ नि उनीहरूलाई बेच्ने हो।
अह अह। ओके। अब एउटा कुरा के भनाइ छ भन्दाखेरि, अब मैले यसको विरोध गर्न खोज्या होइन, होइन, जसरी तपाईँको भैँसी राँगाहरू चाहिँ अब दुध दिन्जेल दुध दियो, राँगालाई पनि काममा लगाउन्जेल काममा लगाउँछन्, अब तराईतिर झन् बेसी लगाउँछ नि त गाडाहरू यताउति गर्नलाई होइन। मान्छेले भैँसी र राँगो चाहिँ पाल्न रुचाए, किनभने काम लगाउन सकुन्जेल काम पनि लियो, उसबाट फाइदा लिन सकुन्जेल दुध पनि लियो होइन। बुढो भइसकेपछि काम नलाग्ने भएपछि राँगा पनि भैँसी पनि तपाईँलाई मासुको रूपमा प्रयोग चाहिँ युज गर्न पाइयो। त्यसले गर्दाखेरि हामीले कहिले पनि भैँसी र राँगो चाहिँ बाटोमा हिँडेको देख्दैनौँ, जबकि गाई र गोरु बाछा बाछीहरू चाहिँ बेसी हामीले एकदमै बेबारिसे भएर मान्छेले फालेको चाहिँ हामीले देखेका छौँ। कतिपय मान्छेहरूले के पनि रिसर्चले भनिरहेछ, रिसर्च गर्ने व्यक्तिहरूले भने अब हुन त एउटा राष्ट्रिय जनावर भएको कारणले गर्दाखेरि मासुको प्रयोजनमा जान दिँदैनन्, किनभने अब कसैले गाई मार्यो भने 12 वर्षको जेल होइन, तपाईँको कसैले दुर्घटना गरायो भने 3 वर्षको जेल, त्यस्तो खालको चाहिँ एउटा नियम छ। कतिजनाले चाहिँ के पनि भन्दैछन् भने यदि लिगल्ली गोरुहरूको अथवा गाईलाई चाहिँ तपाईँको राष्ट्रिय जनावर माने तापनि गोरुहरूलाई चाहिँ यदि मासु प्रयोजनको लागि चाहिँ एक्सपोर्ट गर्ने हो भने जुन किसिमको एउटा दुर्घटनाहरू भएको छ त्यो कमी हुन्छ, जुन किसिमको समस्याहरू अहिले छ त्यो, किनभने सङ्ख्या त बढिरहेछ नि त हाम्रो, त्यो भन्ने पक्षमा त्यो भन्ने व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो हो कि जब जिउँदो देउता भनेर हामीले माने होइन नि, हाम्रो पुर्खाले मात्र होइन नि, सत्ययुगबाट मान्ने गर्ने होइन र। यो राष्ट्रिय जनावर भनेर राणाले मात्र राखेको र त्योभन्दा अगाडि चाहिँ राखेको नि होइन र। भनेपछि जिउँदो देउता हो त्यो। हामी त किन बिफ भन्छ होइन अङ्ग्रेजीमा,
बिफ त झन् महँगोमा बेचिने भयो के विदेशमा।
भएन। त्यो कस्तो भने त्यही भएर नाचिएको के।
अह अह।
त्यो भुटान भन्छौँ नि, भुटान किन भनेको भोटेको देश भनेर हो, त्यहाँ त परमेश्वरको राज्य रहेछ कि होइन र?
हजुर। ए, तपाईँ जानुभयो?
होइन, भुटान जाने सुनिन्छ होइन।
हजुर हजुर हजुर।
मलाई त एकजना मान्छेसँग मेरो निकै उठबस थियो, त्यहाँ निम्ता पाउँदा नि जान सकिएन।
है,
भुटानको राजा त यहीँ बौद्धमै जन्मिनु भएको प्रसुति गृहमा होइन र।
हो नि, हो हो हो।
भनेपछि नेपाललाई माया गर्नुहुन्छ, त्यो ठाउँ चाहिँ गुरुदेश भन्नु मन लाग्यो कि मलाई।
उहुँ,
एउटा कुखुरो पनि मार्न पाइन्न, त्यहाँ स्वास्थ्य शिक्षा राज्यले गर्छ।
उहुँ, उहुँ,
भुटान त हामीभन्दा धेरै अगाडि होइन र, तर गुरुदेश चाहिँ यो हो नि, विश्वको भगवान्हरूले पनि शिवले नै मन पराएको देश हो।
हो नि। उहुँ, उहुँ, उहुँ,
अब देवकानी महादेव पत्ता लगाइदिने गौमाता, राष्ट्रिय जनावर। यहाँ त हेर्नुहोस्, कुनै पनि स्टार होटलहरूमा त्यो गाईको मासु गोरुको मासु भित्राउनै हुन्न के, नासिन्छ होइन?
अब यहाँ त बेचिन्छ नि त बिफ भनेर होइन?
त्यही त नासिया छ त। त्यही देख्नु भएन अस्ति अहिले यो वर्षा सुरु भएको त थिएन नि, सिजन होइन नि हो र।
होइन नि।
अस्ति मात्रै हुम्लामा एउटा गाउँ नै बगायो। यहीँ हेर्नुहोस् न काठमाडौँमा कस्तो स्थिति हुन्छ, एयरपोर्टमा कति प्लेन दुर्घटनाहरू हुन्छन्। त्यो अरूको जग्गा गाईको जिउँदो देउता जग्गा खोसेर अहिलेसम्म राज्यले सट्टा भर्न दिएको छैन। हामी यसरी काम गरेका छौँ नि, गाईलाई 10 करोडदेखि 15 करोड 20 करोड उठाउँछन् कि
अब राष्ट्रिय जनावर भनेर चाहिँ ट्याग चाहिँ दिएको छ, तर उसको सुरक्षाको लागि चाहिँ राज्यबाट केही पनि पहल भएको छैन। बजेट त के अरे पास हुन्छ, तर त्यो बजेट राम्रोसँगले
अहिले भेट्नु होइन। उहाँहरूको कार्यकर्ता मलाई थाहा छैन, गाईलाई कि त आफ्नो मान्छे हुनु पर्यो, आफ्ना मान्छे बाहेक। त्यही त बाबा म यस्तो असल पत्रकारहरू जन्मिउन् भन्छु कि म यहाँ, होइन र? एक दिन जानु छ नि, मर्नु छ नि, त व्यक्तिगत स्वार्थमा ककटेल पार्टी भयो भने त्यसको सपोर्ट गर्ने होइन कि।
अनि
मैले नराम्रो काम गरेको छु भने नराम्रो लेख्नु पर्यो, होइन र? त्यो यहाँ त के भइदियो भनेदेखि
तपाईँलाई त के ज्यान मार्ने धम्की पनि आयो भन्ने सुनेको थिएँ, कतिसम्मको सत्य हो?
होइन, ज्यानमारी धम्कीदेखि लिएर कतिपय त पत्रकार पनि पठाएको हुन्छ नि त, यसो गर यो बोलिदेऊ, व्यवसाय सुरु भनिदेऊ, त्यो तिनीहरू नासी न हो कि। त के सोच्नु पऱ्यो भने हामी असल कामको लागि मानव जन्मेको हो, एक दिन मर्नुपर्छ, जे सत्य हो त्यो बोल्नुपर्छ भनेर काम गर्यो भने सफल भयो, पैसामा दौड्यो भने त सफल भएन। त्यो राज्यको नीति, राज्यले यत्रो पैसा छुट्याउँछ। अब यही भन्नुहोस् न, नगरपालिकामा कति कामदार हुन्छ? मैले अघि नै भने होइन, पहिला भागभन्डामा, अब अहिलेको सरकारलाई त हामीले औँला उठाउने बेलै भएको छैन, तर उहाँले पनि गाईको व्यवस्थापन गर्नु भएन भने पहिलाको सरकारको स्थिति हुन्छ कि हो? स्थानीय चुनाव त आउँदैछ नि, आउँदै छैन र?
आउँदैछ।
त सबैले नि अहिले जति बालेन अगाडि बढ्नु भएको छ यसै गरी बढ्न शुभकामना। र सबै प्राणीको के कुकुर भैरवको वाहन, मलाई कुकुर भन्न नि अप्ठ्यारो लाग्छ
अलिकति अप्ठ्यारै हुन्छ, भैरवको वाहन भनिन्छ।
होइन, भैरवको वाहनको पनि सेवा हुनु पर्यो।
हो।
यो विश्वको गुरुदेशमा पशु किन माग्ने बस्छन्? राज्यको दायित्व होइन? कहाँबाट उहाँ कहाँ जन्मेको हो, किन माग्न बस्नुभयो, कारण के हो? कोही बिहान 4:30 बजे कार लिएर माग्नेलाई ओह्रालेर बेलुका 8 बजे लिएर आउँछन्, एकचोटि समय पनि त्यो राज्यले खोतल्नु पऱ्यो नि, होइन? नभएदेखि राज्यले पाल्नु पऱ्यो, जाने यो काम दिनु पऱ्यो। अनि मोहनदारलाई चारकोसी झडीमा छोडेर त हुँदैन होला। पहिला राज्यले के गर्थ्यो भने गाई बाछालाई समाएर यहाँ ट्राफिक जाम हुने यो विविध हो भनेपछि अनि नेपाल सरकारले जङ्गलमा लगेर छोड्ने।
त्यही त, यो त धेरै
अनि त्यही भएर हामी देशले दुःख पाएको हो नि। हेर्नुहोस्, केही गर्नु पर्दैन, हरेक टोलमा यो कृषि प्रधान देश हो नि, होइन र?
समस्या धेरै छ। अब छोटकरीमा यसको समाधान कसरी गर्न सक्छु? जति पनि तपाईँको छाडा छोडिएका चौपायाहरू, कुकुरदेखि गाई, बुढा भएका गाईहरू, बुढी भएका गाईहरू र बाछाहरूको लागि चाहिँ हामीले कसरी चाहिँ समाधान निकाल्न सक्छौँ, छोटो रूपमा भनिदिनुहोस् न।
यो कृषि प्रधान देश भन्छौँ नि, हामीले आलु, प्याज, फलफुल, तरकारीदेखि विदेशको खानु परेको छ हो।
हजुर।
अहिले तोरी खानुहुन्छ तपाईँ युक्रेनको, फापर खानुहुन्छ चाइनाको। भनेपछि अब म छोटकरीमा भन्छु, हाम्रो जमिन बाँझो छ, एउटा टोलमा 50 रोपनी जग्गा छुट्याउने, 20 रोपनीमा गौशाला बनाउने, 30 रोपनीमा अर्ग्यानिक फलफुल लाउने, कम्पाउन्ड गर्ने, सिसी क्यामेरा जडान गर्ने, हाम्रो युवा युवतीले पनि रोजगारी पाउनुभयो, अर्को टोलमा तरकारी लगाउने।
हजुर। ओके, सही।
यसो गर्दै गयौँ भने गाई बच्छा सुरक्षित, हाम्रो आयु पनि बढ्यो।
हो।
अनि 7 वर्षभित्रमा पर मान्छे 1.5 लाख रुपियाँ कमाउने, त्यहीँबाट आम्दानी हुन्छ, समृद्धि नै भयो।
भनेपछि आर्थिक समृद्धि पनि भयो।
अनि भैरवका वाहन जसले कुकुर भनेर अपमान गर्छन् नि, उनीहरूलाई चाहिँ सरदर आयु 15 वर्ष होइन, बाँच्दैन।
हो नि, त्योभन्दा बेसी बाँच्दैन।
पृथ्वी उनीहरूको नि हो, मानवको मात्र होइन। मानवले डाइनोसर जस्तो व्यवहार गर्न लाग्यो, अहिले शासकहरूले डाइनोसर बनिदिनु भएन, उनीहरूको पनि पृथ्वी हो भन्नु पर्यो। सबै जीवको यहाँ रक्षा हुनु पर्यो कि।
ओके।
अब अस्ति सदनमा बाँदर हेर्नुहोस् त, बाँदरलाई चाहिँ उ गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो। कन्ट्रोल गर्ने विधि के त होइन, के अनुसन्धानको लागि हुन्छ? विदेश लान पाउने हो भने विदेश लगेर पनि हुन्छ कि, हत्या चाहिँ हुनु भएन। पृथ्वी सबैको साझा हो, उनीहरूलाई पनि राज्यले छुट्याउनु पर्यो कि,
हजुर। ओके, सबैले चाहिँ बाँच्ने अधिकार चाहिँ पाउनु पर्यो होइन?
पाउनु पर्यो। अनि सडकका गाई बाछा कति छन् यहाँ? 10 लाख होलान् मेचीदेखि महाकालीसम्म।
तर अलिकति एउटा स्ट्रिक्ट कानुन ल्याइदियो भने पनि सायद यसरी चाहिँ सडकमा छोड्दैन थिएन होला है।
त्यो राज्यले मलाई जिम्मा दियोस्, त्यो जति पनि पशु पन्छीको जिम्मा मलाई दियोस् न, देशभरिको म गर्छु।
त्यो हिम्मत राख्नुहुन्छ?
नीति बनाओस्, नीति बनाएर बजेट छुट्याओस् न, म लिड गर्छु।
त्यसको लिड गर्न तपाईँ तयार हुनुहुन्छ।
र देशलाई धनी बनाउँछु। बालेन भन्नुहुन्छ म फोहोरबाट मल बनाएर उपत्यकावासीलाई अर्ग्यानिक सागसब्जी खुवाउँछु भन्नुहुन्छ नि। ओहो, देशैभरि खुवाउन, घर घरमा पुग्छ, बजारमा किन्ने भाउले ताजा तरकारी पुग्छ। अहिले हाम्रा सदस्यहरूलाई घिउ तेल मह गुन्द्रुक सागसब्जी खुवाउने हो भने मैले हिसाब गरेको लगभग 50 करोडको त हाम्रो सदस्यहरूले खानु हुँदो रहेछ, दिन सक्नु पऱ्यो। हामी अनि कतिजनालाई रोजगार दिन सक्छौँ? राज्यले नि त्यो विस्थापित होइन के, बाहिर एक थरी छ नि, होइन यो त एक जातिको जातलाई दोष दिएर गाई बाछा हामी खान्छौँ भनेको छ नि, त्यो त नासिन, त्यो शब्द नै बोल्नु हुँदैन। हुन्छ र? बुद्धले गाई खानुहुन्छ भनेको छ, कुनै प्राणीले खानुहुन्न भनेको छ नि, होइन र?
छैन।
भनेपछि गाई खान हुन्छ, यो कसको भनेर दोष लागेको छ। गाई त धेरै महत्त्व। जस्तै म यो कुरा कुनै बिरुवालाई हामी मल दिन्छौँ नि, विविध कुरा मिसाएर त्यो वर्ष बिराएर फल्छ नि, आँप स्याउ अम्मा जुनै चिज फलफुल हुन्छ नि, एभोगाडो, त्यो गहुँतमा गोबरमा विविध कुरा मिसाएर वर्षैपछि खुवाउने हो भने वर्षैपछि फल्छ।
हजुर।
हट्ट के भन्छ, एकदम हट्टमा मस्त भनौँ न, राम्रो औषधिको रूपमा ठुला ठुला दाना, र त्यो वर्ष पनि बिरुवाउँदैन, सधैँ फल्छ। हामी त यहाँ बिरुवा
सो भनेपछि गाउँको त के अरे गाईको त यति धेरै प्रयोग कि ऊ जिउँदो हुँदा पनि अब दुध खान पायो, गौत गोबरको पनि काम भयो भने उसको मृत्यु पछाडि पनि उसका भनौँ न हड्डीहरूबाट पनि टाँकहरू बनाउने धेरै छ नि त होइन उसको त।
टाँक मात्र हो र त्यो आयुर्वेदमादेखि लिएर धुपदेखि लिएर औषधिमा नि प्रयोग गर्छ भन्ने सुनेको छु। धेरै चिज छ यहाँ त।
ओके।
हेर्नुहोस्, गिद्धलाई भनेर माग्न आउँथ्यो पहिला पहिला, मैले भने गृह मन्त्रालयको चिठी ल्याउनुहोस्, यहाँ त अर्को आरोप लगाएर फसाइदिन्छ नि, होइन र?
ओके।
अब म गाई पाल्दाखेरि राजाको मान्छे, कमल थापाको मान्छे भएँ, मलाई कति त्यो उहाँहरूले यो धर्म नाच्न के धर्म यसले जोगाउने भयो भनेर मलाई प्रहार भयो नि। त्यो नपाउने माने हाम्रो अधिकार अरू कसैले खोज्न मिल्छ? र देश धनी हुन्छ सडकको गाई बाछा पालेर।
मिल्दैन।
यो सरकारलाई म यही अनुरोध गर्छु, ठाउँ ठाउँमा गोठो बनाउनु पर्यो, राष्ट्रिय जङ्गलमा राष्ट्रिय जनावर चर्न पाउनु पर्यो, सबैको पृथ्वी सबैको साझा हो, मानवले त्यो डाइनोसर जस्तो व्यवहार नगरोस्।
ओके। नगरोस्।
यो सरकारको सद्बुद्धि भनौँ न, एकदम उनीहरूप्रति पलाओस्, पलाएको छ, देशप्रति वफादार भएर काम गर्नुभएको छ।
हस्।
तपाईँहरूको जय होस् बालेन सरकारको, र सबै प्राणीको कल्याणको लागि बालेन सरकारले कदम अगाडि बढाउनु पर्यो।
अगाडि बढाओस्। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामी समक्ष आएर धेरै कुराहरू राखिदिनु भएको छ र जुन समस्याहरू अहिले हामीले भोगिरहेका छौँ, तपाईँले भोगिरहनु भएको छ, त्यो समस्याहरू कसरी समाधान गर्ने र राज्यबाट के होस् त, के के चाहिँ सुविधा चाहिँ तपाईँहरूले खोज्नु भएको छ अथवा सहयोग खोज्नु भएको छ, त्यो विषयमा पनि खुलेर बोलिदिनु भयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि र प्राईम टेलिभिजन सम्पूर्ण परिवारलाई, जति पनि यो कार्यक्रम हेर्नुहुन्छ सबैजनालाई मेरो प्रणाम। जय गौ माता। हाम्रो सदस्य बनेर अभियानमा जोडिनु होला। पृथ्वी सबैको साझा हो, सबैलाई बचाउँ, हामी हातेमालो गरौँ भन्न चाहन्छु। जय गौ माता, जय पशुपतिनाथ।
हस्, जय गौ माता। अलराइट, आज हामीले कुराकानी गऱ्यौँ आरबी न्यौपानेज्यू यानि कि गोपालज्यूसँग। यो जति पनि भनौँ न छाडा छोडिएका चौपायाहरू जुन किसिमको समस्याबाट गुज्रिरहेका छन् उनीहरूलाई एउटा सुरक्षित वासस्थान दिने र उनीहरू बाँचुन्जेल चाहिँ एउटा उनीहरूको जिम्मा लिने अभियानमा लाग्नु भएको छ। उहाँको आजको यो कुराकानी उहाँसँगको यहाँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने डेफिनेटली तपाईँहरूले आफ्नो चाहिँ हातहरू, सहयोगका हातहरू अगाडि बढाउन सक्नुहुनेछ। वेल, नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.